हामी यति बेला थानकोटभन्दा तल सुरुङ मार्गभन्दा माथि रहेको यो पिपल मोडामा छौँ। मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत पर्ने जवाङ खोलामा गैराती गएको पहिरोको कारण अहिले सडक अवरुद्ध छ। अहिलेसम्म पनि सडक खुल्न सकिरहेको अवस्था छैन। गत शुक्रबार मात्र गएको नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गतको तुइन खोलामा खसेको पहिरोको कारण 45 घण्टासम्म सडक अवरुद्ध बनेको थियो। 45 घण्टासम्म अवरुद्ध बनेको सडक एकतर्फी रूपमा खोलिए पनि फेरि गएको पहिरोको सुक्खा पहिरोको कारण अहिले सडक अवरुद्ध छ। यात्रुहरू धेरै दिनदेखि सडकमा नै बस्न बाध्य छन्। सवारी साधन यति बेला अल्पत्र अवस्थामा परिरहेको अवस्था छ। अहिले यो दशैंको समय हो। दशैंको समयमा यो सडकमा अहिले कमिलाका ताँती झैँ सवारी साधनहरूको ताँती हुन्थ्यो, तर अहिले देख्न सक्नुहुन्छ यो सडकमा अहिले नितान्त शान्त छ र सडकमा फाटाफुट्टा मात्रामा लोकल सवारी साधन मात्र सञ्चालनमा भइरहेको हामीले पाएका छौँ। नारायणघाट मुगलिन सडक खण्ड 45 घण्टासम्म बन्द हुन पुग्यो। 45 घण्टासम्म बन्द भएको सडकलाई एकतर्फी रूपमा सुचारू गरिएको थियो। जाममा परेका पुरै सवारी साधनहरू कटिसकेको अवस्था थिएन, तर कटि नसकेकै अवस्थामा फेरि काठमाडौँ मुगलिन सडक खण्डमा पहिरो गयो। पहिरो गइसके पछाडि अहिले त्यहाँ फेरि ती सवारी साधनहरू सडकमा नै जाममा बस्नु परेको अवस्था छ। सडकमा सवारी साधन जाममा पर्दाखेरि यात्रुले मात्र दुःख पाइरहेको अवस्था छैन। बिरामी भएर उपचारका लागि आउँदै गरेका एम्बुलेन्समा रहेका बिरामीहरूले समेत शास्ति खेप्नु परेको छ। गम्भीर र जटिल प्रकृतिका बिरामीहरूलाई एम्बुलेन्समा लामो समयसम्म जाममा बसिरहनु पर्दा धौधौको स्थिति सिर्जना भइरहेको छ भने केही बिरामीहरू र केही हलुका सवारी साधनहरू घुमाउरो बाटोको प्रयोग गरेर काठमाडौँ आइरहेका छन्। 3 घन्टामा काठमाडौँ आउन सकिने स्थानमा अहिले करिब 7 देखि 8 घन्टा लगाएर घुमेर काठमाडौँ आउनुपर्ने बाध्यता छ। त्यसमा पनि सडकको अवस्था उस्तै बिजोग छ।
गाडीको ताती त ठाउँ ठाउँमा धेरै ठाउँमा छ, जस्तै यो मेन मेन पोइन्ट भयो, यो थाक्रेतिर भयो, गल्छीतिर, त्यसै गरी यो तलतिर धादिङ धुनीबेसीतिर, यो ठाउँ ठाउँमा ताती त धेरै नै छ। म यहाँबाट मनोकामना जान्छु भनेर गएको थिएँ, मेरो भाकल पनि थियो। त्यहाँ जाँदाखेरि चाहिँ अनि सडकमा चाहिँ सुक्खा पहिरो भएको हुनाले चाहिँ म 1.5 घन्टा जति मैले वेट चाहिँ गरेँ, तर मैले त्योभन्दा बेसी वेट गर्न सकिनँ। त्यही भएर म अहिले काठमाडौँ फर्किँदै गर्दाखेरि यहाँ
त्यहाँ यात्रुहरूले दुःख पाइरहेको तपाईँले देख्नुभयो।
यात्रुहरूले दुःख पाइरहेको छ। अब कोही सडकमै बसिरहेको छ, कोही सडकमा सुतिरहेको छ, गाडीको मुनितिर त्यो शीतल ताप्दै बसिरहेको छ।
हामी यो चेक पोइन्टमा बसेको करिब 3 घन्टाभन्दा बढी समय भइसक्यो, तर अहिलेसम्म पनि सहज रूपमा सवारी साधनहरू आउन सकिरहेको अवस्था छैन। फाटाफुट्ट रूपमा आएका सवारी साधनहरू पनि स्थानीय लोकल सवारी साधन भएको हामीले पाएका छौँ। यसले सहजै रूपमा के अनुमान लगाउन सकिन्छ भने बिरामीदेखि यात्रुहरू सडकमै अल्पत्र परेर बसिरहेको अवस्था छ। हामीले त्यो यहीँबाट नै बसेर अनुमान लगाइरहेका छौँ। करिब 45 घन्टाभन्दा बढी समय नारायणघाट मुगलिन सडक खण्डमा यात्रुहरू जाममा बस्नु पर्यो। 45 घन्टासम्म बन्द भएको सडक एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएको थियो। सञ्चालनमा आएको फेरि 8 घन्टादेखि 10 घन्टा नबित्दै फेरि अहिले पहिरोको कारणले गर्दाखेरि सडक अवरुद्ध बनेको छ। यति बेला मसँग नागढुङ्गामा रहेको अस्थायी पशु क्वारेन्टाइन चेकपोस्टको पशु प्राविधिक कमल प्रसाद बराल हुनुहुन्छ। उहाँसँग अहिलेसम्म सवारी साधन कति आएका छन्, पशुहरू चाहिँ कति भित्रिएका छन् भन्ने विषयमा कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
अहिले के छ सर, कतिको सवारी साधनहरू आइरहेका छन्, बिचमा बाटोमा पहिरो गएर रोकिएको भन्ने कुराहरू छ, तपाईँहरूले यहाँबाट चाहिँ कतिको आइरहेको चाहिँ पाउनु भएको छ?
अहिले पहिरो गएर बाटो रोकिएको कारणले गाडीहरू आइरहेको छैन। अहिले बिहानदेखि लगभग सडक खाली नै छ। हिजो अस्ति पनि अड्किएर बिच बिचमा अलिअलि आएका थिए, तर राम्रोसँग उता नागढुङ्गाभन्दा सरी उतापट्टि पनि बाटो बिग्रिएको कारणले उतादेखि पनि आएको छैनन्। अब आज राति त धादिङमा बिग्रिएर धादिङदेखि पनि गएको छैनन्, गाडीको फ्लो छैन।
बिहानदेखि नै सुनसान हो।
बिहानदेखि नै सुनसान छ। यो लोकल एक दुईवटा गाडीहरू मात्रै कटेका छन्, नत्र छैन गाडीहरू आएकोहरू।
यात्रुवाहक तपाईँ यहाँ बसिरहनु भएको छ, पशुको मात्र नभइकन यात्रुवाहक सवारी साधनहरू पनि कतिको यहाँ आउजाउ गरेको देख्नुभएको छ होला, कतिको छ?
यात्रुवाहक सवारी साधनको आवागमन पनि राम्रोसँग भइरहेको छैन, आएको छैन गाडीहरू। यही लोकल धादिङतिरको गाडीहरू र केही गाडीहरू नौबिसेबाट कटेका गाडीहरू, केही गाडीहरू यात्रुवाहक सवारी साधन आएको छन्, तर अरू सवारी साधन आएको देखिँदैन।
एम्बुलेन्सको अवस्था के छ सर?
एम्बुलेन्स पनि फाटोफुट्टो मात्रै हिँडेको, एम्बुलेन्स पनि हिँडेको देखिएको छैन।
सडक अवरुद्ध हुँदा सडकमा नै यति बेला सवारी साधनहरू अल्पत्र अवस्थामा छन्। विगत केही दिनदेखि सवारी साधनहरू सडकमा जाम लागेर ताती लागेर बसिरहेको अवस्था छ। त्यसको प्रत्यक्ष प्रभाव अहिले गोंगबु स्थित नयाँ बस पार्कमा परेको देख्न सकिन्छ। टिकट लिन आएका यात्रुहरू दशैंको बेलामा थातलो फर्किन खोजेकाहरू अहिले गोंगबु स्थित नयाँ बस पार्कमा टिकट पाउन नसकिरहेको अवस्था छ भने लिएका टिकट पनि अहिले समयमा नै गन्तव्यतर्फ जानका लागि सवारी साधन नहुँदा बस पार्कमा नै अल्पत्र पर्नु परिरहेको स्थिति यहाँ देख्न सकिन्छ।
अब बाटोको त कुरै नगरौँ अहिलेको स्थितिमा है। अब हजुरलाई थाहै छ अहिलेको स्थितिमा पहिरो गएको गइ छ। अब बाटो अहिले हामी 3 दिनको दिन आइरहेका छौँ अहिले हामी। अब पेसेन्जर त कुरै छोडौँ, अहिले हामीलाई पनि धेरै शास्ति भइरहेको छ। अब यो अहिले माहौल पनि यस्तै किसिमको भइरहेको क्या फेरि अब बाटोले कहिले अब ट्राफिक पनि धेरै जाम छ नि त अहिले चाडबाडले गर्दाखेरि, त्यही भएर बाटो चाहिँ एकदम अहिले भनौँ नाजुक स्थितिमै छ भनौँ कि अहिले।
नेपालगञ्जबाट काठमाडौँ आउन 3 दिन लाग्यो।
3 दिन लागिरह।
टिकट पाएको छैन, बिहानदेखि आएको, बिहान 7 बजीदेखि आएको। यहाँ धेरै बेरसम्म बसियो, लाइनमा खडा भयो, तर नि टिकट पाएको छैनौँ, हामी समस्यामा छौँ। यही हो।
के भन्छन्, गाडी नआएर टिकट छैन भन्छन् कि अरू के भन्छन्?
गाडी नआएर नै यो पहिरो गएको कारणले गर्दा गाडी नआएर समस्यामा छौँ हामी, टिकट पाएको छैन,
टिकटै दिएको छैन।
टिकटै दिएको छैन, गाडी नै छैन भन्छ।
टिकट पाइयो त?
छैन, छैन, अगाडि गएको, अगाडिबाट चाहिँ पछाडि जानु भन्यो क्या। अगाडिको काउन्टरवालाले होइन, अर्को दाइहरूले पछाडि जानु भन्नुभयो। पछाडि आएको ऊ त्यहाँनिर चाहिँ के भन्यो भने चाहिँ अहिले त्यहाँ चाहिँ छैन, यहाँ कुन ठाउँमा छ हेर्न आएको।
कति बेला आउनुभयो?
म यहाँ आएको चाहिँ 1.5 घन्टा भयो।
तर टिकट पाउने अत्तो पत्तो छैन।
छैन, त्यहाँ नि बसको फिक्स छैन अरे।
3 दिन लगाएर काठमाडौँमा केही सवारी साधनहरू भित्रिएका छन्, तर भित्रिएका सवारी साधनहरू पनि पर्याप्त मात्रामा छैनन्, जसले गर्दा एकातर्फ यात्रुहरूले समयमै टिकट नपाउने त समस्या छँदैछ, अर्कोतर्फ टिकट काटिसकेका, टिकट लिइसकेका यात्रुहरू समेत अहिले बस पार्कमा अलपत्र पर्नु परिरहेको स्थिति छ। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, गोंगबु नयाँ बस पार्क।